सम्पूर्णमा नमस्ते। गुरु कोरियन भाषा केन्द्र चाबहिलले सञ्चालन गरेको आज सेट 2 को क्लासमा सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा आनेगासेयो र हामी अब कक्षालाई निरन्तर रूपमा आजबाट जारी गर्दैछौँ र आज हामी सेट 2 अन्तर्गत रहेर कक्षालाई पूर्ण रूपमा प्रत्येक दिन हामीले 20 वटा रिडिङ लिएर आउनेछौँ। जबसम्म यो 500 सेटसम्म सकिँदैन तबसम्म हामी 20 वटा रिडिङका कुराकानी लिएर, रिडिङका विषयवस्तु लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ है। ल अब हामी ढिला नगरी एक नम्बरमा लागौँ। एक नम्बरमा हेरौँ, थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्चाङुल खोरुसिप्सियो वाक्यलाई छान्नुहोस् भनेको छ। एक नम्बरको कुराकानीमा प्रस्तावित कुराकानीमा छौँ। छुक्कु इम्निदा भनेको छ, छुक्कु भनेको फुटबल हो अरे। दुई नम्बरमा छ नोङ्गु, नोङ्गु भनेको बास्केट बल हो भनेको छ। तीन नम्बरमा फेगु भनेको भलिबल हो, भलिबल हो अरे। चार नम्बरमा गोल्फु अथवा खोल्फु भनेको छ, गल्फ हो अरे, गल्फ हो भनेको छ। याद गर्नुहोस् यसको एन्सर कति हुनुपर्छ भन्नुहोस् त। हो, अब हेर्नुहोस् छुक्कु इम्निदा यो फुटबल हो त होइन। अब नोङ्गु इम्निदा के हो त? बास्केटबल हो। फेगु भनेको भलिबल पनि होइन र गोल्फ भनेको गल्फ खेलिरहेको पनि होइन। अब कसरी सम्झिन्छ? नोङ्गु नङ, हातको नङ सम्झिनुहोस् त, हामी यसरी फाल्छौँ नि होइन, भनेपछि नोङ्गु भनेको ए नङमा पनि टच हुने रहेछ, नोङ्गु भनेको बास्केटबल रहेछ। यो कुराकानीलाई सम्झिनु पर्यो। एन्सर नम्बर नोङ्गु इम्निदा बास्केटबल हो। दुई नम्बरमा जानुहोस् त। पहिलोचोटि पिक्चरलाई एकदमै क्लियरली रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। यो पिक्चर अन्तर्गत एउटा मान्छेले यसमा फ्यक्दोल भनेको इँटालाई ओसारिरहेछ होइन, लिएर हिँडिरहेछ। भनेपछि इँटालाई लिएर हिँडिरहेछ, ओसारिरहेछ भनेपछि हामीले यो केसमा के आउनु पर्यो भने सोनसुरे, एक नम्बरमा हेर्नुहोस् है, सोनसुरे भनेको हाते ठेलामा, हाते ट्रलीमा फ्यक्दोल भनेको इँटा, फ्यक्दोल भनेको के अरे इँटालाई थाम्दा हाल्नुबाट, थाम्दा राख्नु अथवा हाल्नु। सोनसुरे हाते ठेलामा फ्यक्दोल इँटालाई थामको सुविधा हालिरहेछ अरे, हालिरह हो कि लिएर गइरहेको हो? लिएर गइरहेको हो, एक नम्बर काटिदिनुहोस्। दुई नम्बरमा छ सोनसुरे हाते ठेलामा थोल भनेको ढुङ्गा, थोल भनेको चाहिँ के अरे ढुङ्गा, ढुङ्गालाई थामको सुविधा राखिरहेछ अरे, ढुङ्गा राखेको हो त होइन, भनेपछि दुई नम्बर पनि काटिदिनुहोस्। तिन नम्बरमा छ सोनसुरेरो हाते ट्रलीद्वारा थोरुल ढुङ्गालाई नारुदा ओसार्नु, नारुदा के गर्नु रे ओसार्नुबाट नारुगो सुविधा ओसारिरहेको छ भने ओसारेको हो, ओसारेको चाहिँ हो, तर थोल भनेको ढुङ्गालाई ओसारेको चाहिँ होइन। त्यही भएर तिन नम्बर पनि काटिदिनुहोस्। सोनसुरेरो हाते ट्रलीद्वारा अथवा हाते ठेलाद्वारा चाहिँ फ्यक्दोरुल इँटालाई नारुदा ओसार पसार गर्नुबाट नारुको सुविधा ओसार पसार गरिरहेछ। अब एन्सर नम्बर कतिमा जानु पर्यो? चार नम्बरमा। ठिक छ, एन्सर कतिमा भयो त? चार नम्बरमा। अब हेर्नुहोस् तिनदेखिबाट चार नम्बरको प्रश्नमा हामीलाई दिएको जवाब चाहिँ एकदम क्लियरली रूपमा पहिलो पटक पढ्नुपर्ने हुन्छ। पहिलो पटक प्रश्नले के भन्छ भने हामीलाई तिनदेखि चार नम्बरसम्म सामेश साबनकाजी मुन्जे इम्निदा थाउम छिलमुनी थापा सिप्सियो दिएको प्रश्नमा तलको प्रश्नमा उत्तर दिनुहोस् भन्यो। हेर्नुहोस् थाउम थानवा तलको शब्दसँग फान्गे इन्नुन भनेको छ, सम्बन्धित भएको, तलको शब्दसँग सम्बन्धित भएको भनेको यहाँ दिएको यो कुरासँग तलको चारवटा चाहिँ कुन सम्बन्धित छ त्यो कुरा चाहिँ मुहसिम्निका के हो भन्यो। अब हेरौँ छिप भनेको के हो त? घर हो। यो घर भन्ने कुरासँग तल दिएको चारवटा चाहिँ के चाहिँ रिलेट छ, के चाहिँ सम्बन्धित छ? ख्वान्गेका इन्नुन गसुल खोरुसिप्सियो सम्बन्धित कुरालाई छान भन्यो।
याद गर्नुहोस्, घर छ माथि, घरसँग रिलेट भएको कुराकानी छान्नु पर्यो। एक नम्बरमा ख्वासुवन भनेको छ बगैँचा हो। दुई नम्बरमा छुक्सा भनेको छ गोठ, छुक्सा भनेको के रहेछ? गोठ। अर्को छ आफाथु भनेको अपार्टमेन्ट, अपार्टमेन्ट। र अर्को छ उन्दोङजाङ भनेको रङ्गशाला अथवा खेल मैदान भन्ने अर्थ भयो। रङ्गशाला अथवा के मैदान रे? खेल मैदान। अब भन्नुहोस् तपाईँ, माथि दिएको घरसँग रिलेट भएको कुराकानी, घरसँग बगैँचा मिल्छ? मिल्दैन। घरसँग गोठ मिल्छ? मिल्दैन। घरसँग आफाथु के मिल्छ? अपार्टमेन्ट मिल्छ। घर पनि बस्ने ठाउँ, अपार्टमेन्ट पनि बस्ने ठाउँ। घरसँग रिलेटेड कुराकानीमा के आउनु पर्यो त? आफाथु अपार्टमेन्ट र उन्दोङजाङ रङ्गशाला भनेको खेल मैदान अथवा हामीले चाहिँ खेल खेल्ने ठाउँ भनेर बुझ्ने भयो, त्यो पनि मिलेन। एन्सर नम्बर कतिमा? आफाथु भनेको अपार्टमेन्टमा आउनु पर्यो। ठिक छ। अर्को हेरौँ, 4 नम्बरको क्वेसनको प्रकृति हेर्ने हो भने थाउम थानय तलको शब्दको फिसुत्थान मारुन, फिसुत्थान भनेको उस्तै, माल भनेको कुरा, तल दिएको कुराको भनेको यहाँ दिएको कुराको उस्तै कुरा चाहिँ मुवासिमनिका के हो भन्यो, के हो? तल दिएको कुराको उस्तै कुरा के हो भन्नका लागि छुन्बी आधा तयारी गर्नु। छुन्बी आधा के गर्नु? तयारी गर्नु। यो तयारी गर्नु कुरासँग उस्तै कुरा भनेको छुन्जुङ हादा भनेको छ। छुन्जुङ हादा भनेको सम्मान गर्नु, सम्मान गर्नु। दुई नम्बरमा छुन्सु हादा भनेको छ पालना गर्नु। छुन्सु हादा के गर्नु? पालना गर्नु। छाम्या हादा छ उपस्थिति हुनु अथवा यसलाई अर्को भाषामा सहभागी हुनु। र मारेन आधा भनेको एउटा तयारी गर्नु, तयारी गर्नु। यसैलाई अर्को के पनि भन्न पाइयो भने व्यवस्था गर्नु, व्यवस्था गर्नु, कुनै पनि कुराको तयार गर्नु है। अब सुरु भयो कुनै काम भन्यो भने तयार गर्नु। अब हेरौँ छुन्बी आधाको फिसुत्थान भनेको उस्तै कुरा, छुन्बी आधा तयार गर्नु अथवा तयारी गर्नु, तयारी गर्नु कुराको उस्तै कुरा सम्मान गर्नु हो त? होइन नि त। छुन्सु आधा पालना गर्नु हो? होइन। छाम्य आधा भनेको उपस्थिति हुनु अथवा सहभागी हुनु भन्ने कुरा तयारी गर्नुसँग मिल्छ? मिल्दैन। भनेको बच्चेको वाला 4 नम्बरको केसमा मार्यन हादा के गर्नु? तयारी गर्नु अथवा व्यवस्था गर्नु। ओके, ठिक छ, समस्या छ? छैन नि होइन? अर्कोमा छ। केही डाउट त पक्कै छैन होला मलाई लाग्छ। सरी हो भने बुझ्यो। 5 नम्बरमा हेर्नुहोस् त, छ वा म र भनेको, छ भनेको म भयो, वा भनेको र भयो। म र छे भनेको छ मेरो, म र मेरो थोङसेङुन भाइ बहिनी भनेको, म र मेरो भाइ बहिनी, म र मेरो भाइ बहिनीको ड ड डट इगा ड ड डट चाहिँ थारुङ्निदा, थारुदा फरक हुनुबाट छ वा म र छे थोङसेङुन मेरो भाइ बहिनीको डट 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 इगा ड ड डट चाहिँ थारुङ्निदा के छ अरे? फरक छ। म र मेरो भाइ बहिनीको डट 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 चाहिँ के छ? फरक छ, अलग छ। छनौँ म चाहिँ छोयोङहान भनेको शान्त प्रकृतिको, शान्त प्रकृतिको भनेको छनुन म चाहिँ छोयोङहान शान्त प्रकृतिको फ्यन इन्दै भनेको याद गर्नुहोस् है। भिएसटी को पछाडि न फ्यन इदा उन फ्यन इदा भनेको ने खालको छु भनेको, ने खालको छु। छनुन छोयोङहान म चाहिँ शान्त, छोयोङहान फ्यनिन्दे म शान्त प्रकृतिको छु, ठिक छ। र थोङसेङुन, थोङसेङ भनेको भाइ बहिनी चाहिँ इयागी हानुन कुराकानी गर्ने खल भनेको कुरालाई छुवागो मन पराउँछन् र वालबाल हाम्निदा। याद गर्नुहोस् है, वालबाल हादा, वालबाल हादा भनेको सक्रिय हुनु, सक्रिय हुनु। अब क्वेसनको प्रकृति बुझ्नुहोस्। छ वा म र छे थोङसेङुन मेरो भाइ बहिनीको डट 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 इगा डट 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 चाहिँ थारुमिदा फरक छ। मेरो स्वभाव एउटा किसिमको छ, उनीहरूको स्वभाव अर्को किसिमको छ, फरक छ। छनुन छोयङ हान फ्यानिन्दे, म चाहिँ शान्त स्वभावको छु, शान्त प्रकृतिको छु, तर थोङसेङुन भाइ बहिनी चाहिँ इयागी हानुन्दल कुराकानी गर्ने कुरालाई चाहिँ छोआएको मन पराउँछन् र वालबाल हाम्निदा के पनि छन्, सक्रिय छन्, फुर्तिलो पनि छन् भन्यो। भनेपछि अब म र मेरो भाइ बहिनीको के फरक छ? छुइमी भनेको रुचि हो, रुचि मिल्छ? मिल्दैन। 2 नम्बरमा नाइ भनेको छ, नाइ भनेको उमेर पनि त मिल्दैन। उमेर भनेको भए मेरो उमेर चाहिँ 22 छ, भाइ बहिनीको उमेर 16-17 छ भने भए नाइतिर आउनु पाइन्थ्यो होला। 3 नम्बरमा हाँक्यो भनेको के हो त? स्कुल छ, स्कुलवाला केसलाई पनि काटिदिनु पर्यो। म चाहिँ प्राइभेट स्कुलमा पढ्छु, मेरो भाइ बहिनी चाहिँ सरकारीमा पढ्छन् भनेको स्कुलतिर जानु पर्थ्यो होला। र संज्ञक, संज्ञक भनेको चरित्र अथवा बेहोरा। याद गर्नुहोस्, किन यो एन्सर बन्न आएको भने पहिलोचोटि यहाँ वालबाल आधा छ, वालबाल आधा सक्रिय हुनु अथवा फुर्तिलो हुनु भनेको व्यक्तिको आफ्नो चारित्रिक कुराकानीसँग सम्बन्धित कुराकानी हो, ठिक छ? व्यक्तिको आफ्नो चरित्रसँग सम्बन्धित भएको कुराकानी। म अल्छी छु, म चलाक छु, म फुजिरना त जाँगरिलो छु, त्यो कुराकानी के जाँगरिलोको अल्छीको कुराकानी हैन, सक्रियको कुराकानी, फुर्तिलोको कुराकानी सधैँ केले बोक्छ? संज्ञक भनेको चरित्रले बोक्ने कारणले अब यसमा के राख्नु पर्यो त? संज्ञक राख्नु पर्यो। म र मेरो भाइ बहिनीको चरित्र चाहिँ फरक छ, म चाहिँ शान्त प्रकृतिको छु र भाइ बहिनी चाहिँ कुराकानी गर्ने कुरालाई मन पराउँछन् र के पनि छन्, सक्रिय पनि छन् भनेको म र मेरो भाइ बहिनीको चरित्र र बानी बेहोरा के छ, बिल्कुलै अलग छ भनेको। ठिक छ, डाउट छैन होला पक्कै। ल हेरौँ अर्को। 6 नम्बरमा हेर्नुहोस् त, छनुन खिसुक्साए, खिसुक्सा भनेको होस्टेल। छनुन खिसुक्साए म चाहिँ होस्टेल कोठामा डट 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 के हो थाहा छैन। इसारुल हेसुम्निदा, इसा आधा भनेको बसाइ सर्नुबाट बसाइ सरे भन्यो। इसारुल हादा बसाइ सर्नु, याद गर्नुहोस् है। छनुन म चाहिँ खिसुक्साए होस्टेलमा डट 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 इसारुल हेसुम्निदा के सरे, बसाइ सरे। फाङी नल्गो, फाङ भनेको कोठा, नल्गो भनेको फराकिलो र सिसल मानखित्ते मुनिमिदा, सिसल भनेको सुविधा, सिसल भनेको के रहेछ, सुविधा चाहिँ मानखित्ते मुनिमिदा धेरै भएको कारणले हो रे। भनेपछि यसले के भन्यो भने म चाहिँ होस्टेलमा डट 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 इसारुले सुविधा बसाइ सरे। फाङी नलको सिसरी भनेको कोठा फराकिलो र सुविधा पनि मानखित्ते मुनिमिदा धेरै भएको कारणले हो भन्यो। भनेपछि 1 नम्बरमा छ साल्दाबाट बनेको रहेछ, 3 नम्बरमा छादाबाट बनेको रहेछ, 2 नम्बरमा पनि बनेको रहेछ साल्दाबाट बनेको रहेछ, 4 नम्बरमा बनेको रहेछ छादाबाट बनेको रहेछ। अब हेर टेन्सको आधारमा परिवर्तन हुने क्रियाकलापलाई अथवा परिवर्तन हुने व्याकरणको माध्यमबाट एन्सर छान्नुपर्नेछ, ठिक छ। भनेपछि साल्दागा भिएसटीको पछाडि दागा लाग्यो भने दाखेरी अथवा दादै भन्ने अर्थ भयो र भिएसटीको पछाडि दो लाग्यो भने भिएसटी प्लस दो भनेको पनि अथवा ए पनि भन्ने अर्थ भयो। यसमा चाहिँ के गर्नु पर्यो? ख्याल गर्नु पर्यो। अब हेर, सुरुमा हेर, छनौन खिसोक्साए म चाहिँ होस्टेल कोठामा सालदागा बस्दाखेरि अथवा बस्दा बस्दै इसारुले सुमिदा मैले के गरेँ? बसाइ सरेँ। होस्टेल कोठामा बस्दा बस्दै अन्त के सरेँ? बसाइ सरेँ। भनेपछि म पहिला होस्टेल कोठामा बसिरहेको थिएँ। खाप्चागी सेङ्ग्यासिल्ते इरोनुन दागागा सायङ हान्दा भनेको अचानक रूपमा चाहिँ उत्पन्न भएको कुराकानीमा चाहिँ के को प्रयोग गरिन्छ? दागाको। पहिला होस्टेलमा बस्थेँ, तर अन्तको कोठा चाहिँ फराकिलो भएको कारणले र सुविधा पनि धेरै भएको कारणले म अचानक रूपमा बसाइ सरेँ। भनेपछि सालदागा बस्दाखेरि अथवा बस्दा बस्दै एन्सर नम्बर कतिमा आउनु पर्यो? 1मा आउनु पर्यो। 2 नम्बरमा सारादो बसे पनि, म होस्टेलमा बसे पनि इसारुले सुनिता बसाइ सरे मिल्छ? मिल्दैन। 3 नम्बरमा छादागा सुत्दा सुत्दै, सुत्दा सुत्दै, म सुत्दा सुत्दै बसाइ सरे मिल्छ त? सुत्दा सुत्दै कसरी बसाइ सर्छ? सर्दैन, होइन? अर्को छ बचेको वाला छादो सुते पनि भनेको छ। सुते पनि बसाइ सरिन्छ त? मिल्छ त वाक्यको संरचना? मिल्दैन। भनेपछि दुईलाई पनि।